ॐ सच्चिदानन्दरूपाय विश्वदम्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सबैलाई राधेश्याम। सदा झैँ आज पनि फलेचा अनलाइन टिभीको धार्मिक कार्यक्रमका लागि म रूपेश कोइराला यहाँ उपस्थित भइसकेको छु। आज मिति 2081 साल असोज महिनाको 13 गते आइतबार, आश्विन कृष्ण पक्ष द्वादशी तिथि। आज सूर्योदय 5:55 भयो भने सूर्य अस्त बेलुका 5:52 हुनेछ। आज पक्ष रहेको छ आश्विन कृष्ण पक्ष, नक्षत्र रहेको छ मघा, ऐन रहेको छ दक्षिणायन। सज्जनबिन, आजको कुनै कार्य शुभारम्भ गर्नुभन्दा पूर्व विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव लिएर यदि हजुरले कुनै कर्म गर्नुहुन्छ भने हजुरको दिन अवश्य शुभमय बित्नेछ। सज्जनबिन, अब हामी राशिफल शुभारम्भ गर्नेछौँ।
मेष राशि।
राशिहरूका लागि आज आय आर्जनमा धन सम्पत्ति बढ्न सक्छ। जमिन सम्बन्धितले लेनदेनमा अगाडि बढ्दा राम्रो छ। व्यापार व्यावसायिक र शिक्षामा उन्नति हुन सक्छ।
वृष राशि।
वृष राशिहरूका लागि दिन सामान्य छ। शिक्षामा गरेको श्रमका लगानीबाट फाइदा हुन सक्छ। प्रेम ममता सफलता मिल्न सक्छ।
मिथुन राशि।
मिथुन राशिहरूको लागि झुटो आरोप लाग्न सक्छ। आफूले गरेको काममा भने सन्तोष मिल्ने देखिन्न। काम गर्दा विवेक पुर्याउनुहोला। हजुरको कार्य अवश्य शुभ रहनेछ।
कर्कट राशि।
कर्कट राशिहरूका लागि सोचेको सम्पत्ति आम्दानीले हजुरलाई पूर्णता दिनेछ। पराजित हुन सक्छन्। पुरानो रोगबाट मुक्त मिल्नेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीबाट उन्नति हुन सक्छ।
सिंह राशि।
सिंह राशिहरूका लागि रोगबाट मुक्त मिल्ने समय छ। साथीभाइबाट सहयोग मिल्नेछ भने प्रेम सम्बन्ध सुमधुर रहनेछ र राजनीतिकमा सङ्गठन बलियो बन्नेछ।
कन्या राशि।
कन्या राशिहरूका लागि आजको दिन रोगको प्रकोप बढ्नेछ। खर्च पनि धेरै हुनेछ। प्रतिस्पर्धी सक्रिय छन्। अरू क्षेत्रमा सामान्य रहे पनि दाम्पत्य जीवन धेरै राम्रो छ।
तुला राशि।
तुला राशिहरूका लागि समय सामान्य रहेको छ। शिक्षाको क्षेत्रमा मान सम्मान बढ्नेछ भने प्रेममा सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिहरूका लागि धार्मिक क्षेत्रमा मन जानेछ। सहयोग गर्नेहरू बढ्नेछन्, खुसी हुनेछन्। इष्टमित्रसँगको सम्बन्ध सुधार हुनेछ।
धनु राशि।
धनु राशिहरूका लागि आजको दिन खर्च बढ्नेछ। दाम्पत्य जीवन सुमधुर हुनेछ। व्यापार व्यवसायमा ठूलो लगानी गर्नु राम्रो हुनेछ।
मकर राशि।
मकर राशिहरूका लागि दिन राम्रो छ। रोकिएका कामहरू बन्नेछन्। साथीभाइको सहयोगले मन प्रफुल्ल बन्नेछ। दाम्पत्य जीवन सफल रहनेछ।
कुम्भ राशि।
कुम्भ राशिहरूका लागि बोलीमा मिठास बढ्नेछ। माता पिताको सम्झना गर्दा कामहरू सफलता मिल्नेछन्। बन्धुबाट सहयोग मिल्नेछ।
मीन राशि।
मीन राशिहरूका लागि काममा फाइदा मिल्नेछ। आर्थिक लाभ मिल्नेछ। धार्मिक क्षेत्रमा मन लाग्नेछ। हजुरले सोचेर गरेका कुनै राम्रा कामहरू अवश्य सफल हुनेछन्। दर्शकबिन, हामीले आजको राशिफल सम्पन्न गरेका छौँ। हजुरले आफ्नो राशिफलमा भन्दा पनि कर्म मेहनतमा विश्वास गर्नुहोला। हजुरको दिन अवश्य शुभमय बितोस् भन्दै म कार्यक्रम सञ्चालक पण्डित रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।